प्रधानमन्त्री कुनै हालतमा नछोड्ने, छोड्नु पर्यो भने के भने नेकपामा के भनेदेखि आगलागी गरिदिने, देशको राजनीतिमा भाँड भैरो अस्थिरता के के गर्नु पर्छ त्यो सबै गरिदिने मनस्थितिमा उहाँ हुनुहुन्छ। ओली त करिब करिब के भने डुबेर टुपी सुपी मात्रै बाँकी छ नि त अहिले ओलीको डुब्न त। अहिले त हेर्दाखेरि के देखिन्छ भने प्रधानमन्त्री प्रचण्ड हुने सम्भावना मैले देखेको छैन। लहरो तान्दा पहरो गरिदिने भन्दाखेरि त यहाँ पुरै प्रहरी सङ्गठनको माथिल्लो तहको को व्यक्ति मुछिन्यो भन्ने कुरो पनि यहाँ त के भने डरमर्दो कुरा भए आइसकेको स्थिति छ। अब प्रधानमन्त्री चाहिँ माधवकुमार नेपाल हुने के सम्भावना। बिना मौसमको बाजा प्रधानमन्त्रीलाई भनेका के ल्याएको यो त के भने के ल्याएको भनेर भन्दाखेरि उहाँले के जवाब दिनुभयो भने आफ्नै पार्टी फोड्न ल्याएको हो। चोरलाई चौतारी, साधुलाई सुली। जो इमान्दार छ त्यसलाई के भने दण्ड दिने, जो के भनेदेखि गलत मान्छे छ अपराधी छ त्यसलाई के गर्ने चौतारामा राज्यले राख्ने अरे। अर्काको पार्टी फोड्नको लागि यस्तो के भनेदेखि सङ्कटको बेलामा कानुन ल्याउने, तिमीहरूले जे गर्न सक्छौ गर, म के भने पद त्याग गर्दिनँ भनेर के भने भन्नुभयो। मर्नुभन्दा बौलाउन निको भने जस्तो जसरी भयो भने पदमा त जतिसम्म सकिन्छ घोक्रे ठ्याक नलाएसम्म त्यसमा टाँसिएर बसिराख्ने मनस्थिति यो चाड कारण। कुनै तरिकाले नै ओलीमाथि विश्वास गर्ने पक्षमा पार्टी देखिँदैन। त्यो अहिले भएका भ्रष्टाचारहरू त के भने पाप धुरीबाट कराएको भनेको त्यो 5% पनि बाहिर देखिएको छैन, त्यहाँ भ्रष्टाचारै भएको छैन भनेपछि त झन् शङ्का के हो त भने यो भ्रष्टाचार काण्डमा चाहिँ प्रधानमन्त्री ओलीकै संलग्नता रहेछ। कैदको हकमा 17 वर्षसम्म हुन सक्ने भयो, अनि जरिमानाको हकमा के हो भने 1 लाख रुपियाँदेखि 1.5 लाख रुपियाँ प्रत्येक व्यक्तिलाई।
आदरणीय दर्शकवृन्द, यतिखेर हाम्रो बिचमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की। बोर्ण सर, यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ।
धन्यवाद।
यो पछिल्लो समय भनौँ न, यो प्रधानमन्त्रीको राजनीतिक अवस्था एकदम कमजोर भएको जस्तो देखियो होइन, आफ्नो अडानमा पनि अलिकति पछि परेको हो, जबकि ओलीलाई एकदम आफ्नो अडानमा एकदम टिक्ने अथवा अग्रसर भन्ने गरिन्थ्यो, तर अहिले पछिल्लो समय चाहिँ एकदम कमजोर भएको जस्तो देखिरहेको छ। हजुरको के छ यसमा वास्तविकता के हो अलिकति
तपाईँले सही प्रश्न गर्ने गर्नुभएको छ। केही समय यता प्रधानमन्त्री ओली धेरै कमजोर के भनेदेखि बन्नुभएको छ। अझ यसलाई स्पष्ट बुझिने भाषामा भन्ने हो भने हिजोको सिंह प्रधानमन्त्री ओली अहिले के भनेदेखि मुसो के भने बन्नुभएको स्थिति छ। कसरी भन्नुहुन्छ भने उहाँले खास गरेर यो उहाँका उप चाहिँ विभिन्न किसिमका के भने भ्रष्टाचार के भनेका आरोपहरू के भनेदेखि लागे, उहाँका अन्तर्गतका मन्त्रीहरूले भ्रष्टाचार गरेको कुरा आए, त्यो भ्रष्टाचार काण्डमा उहाँकै नाम के भनेदेखि मुछियो। जस्तो तपाईँ भन्नुहोस् यति होल्डिङ्सको ठुलो भ्रष्टाचार भयो, अनि त्यसपछि वाइट बडी जहाज खरिद प्रकरण भयो, अनि त्यसपछि अर्को यो भनेको के भने गोकुल बास्कोटाको के अन्तर्गत भएको के भने सेक्युरिटी प्रेस खरिद गर्ने लगायतका के भनेदेखि खरबौँ खरबौँको भ्रष्टाचार काण्ड भयो।
ओम्नी
त्यो काण्डमा उहाँ के गरिराख्नु भयो भने उहाँको नाम पनि त्यसमा जोडिरहेको थियो। त्यो मान्छेले जनताले फेरि के भने यो भ्रष्टाचारको के भने नाइके उहाँ हो कि भनेर मान्छे शङ्का पनि कसरी गर्यो भने जब यो भ्रष्टाचार काण्डको विषयमा आम जनतामा प्रश्न उठ्यो, प्रश्न उठेपछि उहाँले चाहिँ के गर्नुभयो भने त्यो म यो भ्रष्टाचारहरूको म के अनुसन्धान गर्छु, छानबिन गराउँछु भन्नु भएन, त्यहाँ भ्रष्टाचारै भएको छैन भनेपछि त झन् शङ्का के हो त भने यो भ्रष्टाचार काण्डमा चाहिँ प्रधानमन्त्री ओलीकै संलग्नता रहेछ भन्ने किसिमको जनधारणा बलियो के अरे बन्यो। त्यसै बिचमा यो के भने कोरोना भाइरसको महाप्रकोपले नेपाललाई के भने घेरो। एउटा त समयमा यसको तयारी गभर्मेन्टले केही गर्दै गरेन र जब जनताबाट के भने व्यापक के भने विरोध हुन थालिसकेपछि बल्ल सरकारले के हो भने यसको रोकथामको लागि भनेर स्वास्थ्य सामग्री प्रतिरोधी यो कोरोना भाइरस प्रतिरोधी स्वास्थ्य सामग्रीहरू खरिद गर्न रातोरात कोसिस गर्यो, त्यसमा पनि करोडौँ करोडौँको भ्रष्टाचार गरेको भन्ने कुरो के भनेदेखि आइसकेपछि प्रधानमन्त्री ओली के भने धेरै के भनेदेखि अप्ठ्यारो परिस्थितिमा के भनेदेखि पर्नुभएको स्थिति थियो। र एउटा प्रश्न के उठ्यो भनेदेखि अब नेकपाभित्र पनि प्रधानमन्त्री ओली भ्रष्टाचारमा के भने फसेको, उहाँको स्वास्थ्यको कारणले गर्दा पनि सरकार चलाउन सक्नु नभएको, अब यसले गर्दा दिन प्रतिदिन के भइरहेको छ भने सरकार के भन्दा पार्टी बदनाम भइरहेको छ, पार्टी डुबिरहेको छ र जनताको के अरे राष्ट्रको लागि पनि ठुलो नोक्सानी भइरहेको छ। त्यो भएको हुनाले प्रधानमन्त्रीको विकल्प दिनुपर्छ कि भन्ने नेकपाभित्र पनि एउटा छलफलको विषय भनौँ। आम जनताले त खुलेर के भन्न थाल्यो, अब प्रधानमन्त्री ओलीबाट के भने देश चल्दैन, प्रधानमन्त्री ओलीको विकल्प दिनुपर्छ भन्ने कुरो के भनेदेखि आइरहेको बेलामा उहाँले के गर्नुभयो भने यो लकडाउन चलिरहेको बेलामा, कोरोना भाइरसको सङ्कटमा मुलुक फसिरहेको बेलामा पार्टी पङ्क्तिलाई कसैलाई थाहा जानकारी के भने नदिकन 81 दुईटा अध्यादेश ल्याउनु भयो।
एउटा दल विखण्डन सम्बन्धी अध्यादेश ल्याउनु भयो, एउटा अख्तियार, अर्को त के भने संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति सम्बन्धी अध्यादेश ल्याउनुपछि फेरि उहाँ नराम्रोसँग चर्को के भने विवादमा के भनेदेखि पर्नुभयो। त्यसपछि त अहिले तपाईँ देखिहाल्नु भएको छ यो डाक्टर सुरेन्द्र यादव भ्रष्टाचार काण्ड के अरे त्यो अपहरण काण्डमा उहाँको नि नाम जोडिएपछि उहाँ अप्ठ्यारो परिसकेपछि अब अहिले स्थिति के आएको छ त भन्दाखेरि नेकपाभित्र हेर्नुहोस्, नेकपाभित्रको जम्मा महत्त्वपूर्ण त्यसका कमिटीहरू भनेको के हो भने एउटा भनेको त्यो के भनेदेखि सचिवालय जहाँ के अरे शीर्ष नेताहरू छन्, त्यसपछिको स्थायी समिति र केन्द्रीय समिति हो। यो तिनटै पार्टी कमिटीहरूमा उहाँ के हो भने 2/3 उहाँको विरुद्धमा छन्, उहाँको 1/3 पनि के भनेदेखि उहाँको समर्थनमा रहेन पार्टी कमिटीभित्र एउटा। दोस्रो संसदीय दलमा पनि उहाँ एकदम कमजोर हुनुभयो, उहाँ त्यहाँ पनि उहाँको पक्षमा ऊ अलमतमा के भने परिसक्नु भएको स्थिति छ, उहाँको विरुद्धमा 2/3 के भनेदेखि विरुद्धमा के भने गइसकेको भन्ने कुरा सुनिँदैछ। यो स्थिति भएको हुनाले अहिले पार्टी पङ्क्तिबाट चाहिँ उहाँलाई के भने तै अब प्रधानमन्त्री ओलीलाई धेरै दिन के भने अब के पनि प्रधानमन्त्री पदमा राख्ने हो भने यसले के भनेदेखि पार्टी डुब्छ, राष्ट्रलाई पनि ठुलो आघात पर्छ। त्यसकारण प्रधानमन्त्रीलाई के भनेदेखि राजीनामा गरेर दिन लगाउनु पर्छ कि भन्ने किसिमको छलफल अहिले के भने चलिरहेको छ। अहिले भनौँ अघि पनि मैले फेरि पनि म तपाईँलाई दोहोऱ्याउँछु, अहिले के भने प्रधानमन्त्री ओली भनेको पार्टीबाट पनि उहाँ के भनेदेखि को विश्वास पनि उहाँप्रति माथिको विश्वास पनि टुटिसकेको छ, जनताको विश्वास पनि के भने उहाँमाथिको के भने टुटिसकेको स्थिति छ। यो स्थिति भएको हुनाले अहिले उहाँ अत्यधिक कमजोर स्थितिमा के भने रहनु के भने भएको छ।
जस्तो हजुरले भनिराख्नुभयो, जस्तो प्रधानमन्त्री एकदम कमजोर स्थितिमा भए पनि उहाँले चाहिँ अब राजीनामा दिने पक्षमा हुनुहुन्न क्या। अब के हुन्छ त यो
अब यो अहिले के भने आम नेपाली जनताको बिचमा पनि यो के भने जिज्ञासाको विषय बनेको छ, राजनीतिक वृत्त पनि विषय छ। अब के भने पार्टीले प्रधानमन्त्री ओलीलाई के भनेदेखि राजीनामा दिनको लागि बाध्य पार्ने अथवा राजीनामा दिन लगाउने भन्ने किसिमको के भनेदेखि पार्टी पङ्क्तिहरू के भने गएको भन्ने कुरा अहिले विभिन्न समाचार सामग्रीबाट के भनेदेखि सार्वजनिक के भने भएको छ। र यो स्थितिमा के भने प्रधानमन्त्री ओली के भनेदेखि राजीनामा दिनु तयार नहुनु भएको भन्ने कुरा, जस्तो मैले हिजै पनि को सुने यिनीहरूको के भनेदेखि बालुवाटारमा प्रधानमन्त्री ओली र सचिवालयका के भनेदेखि शीर्ष नेताहरूको के भने जुन बैठकभन्दा पनि भेटघाट भएको थियो। भेटघाट हुँदाखेरि त्यहाँका वरिष्ठ नेकपाका वरिष्ठ नेता वामदेव गौतमले तपाईँले के भनेदेखि अब चलाउन सक्नु भएन, बिरामी पनि हुनुभयो, तपाईँले पदत्याग गर्नुहोस् भनेर के अरे भन्दाखेरि उहाँ के भनेदेखि एकदम के भने रिसाएको र तिमीहरूले जे गर्न सक्छौ गर, म के भने पदत्याग गर्दिनँ भनेर के भने भन्नुभयो भनेर पनि के त्यहाँ कुरा के भनेदेखि आएको छ। अब मलाई उहाँले के भने यस्तो कमजोर अवस्थामा पनि कहीँ टेक्ने समाउने कुनै सबै कुरा गुमाउँदा पनि प्रधानमन्त्री ओलीले अहिले के भने राजीनामा नदिने निष्कर्षमा पुग्नु भएको, राजीनामा नदिने जिद्दी गर्नुभएको कारणले के भन्थ्यो मलाई लाग्छ चारवटा कारणहरू छन्। एउटा कुरा यो दोस्रोपल्ट प्रधानमन्त्री भइसकेपछि ओलीको नेतृत्वमा यति ठुला भ्रष्टाचारहरू के भएका छन्, त्यो अहिले भएका भ्रष्टाचारहरू त के भने पाप धुरीबाट कराएको भनेको त्यो 5% पनि बाहिर देखिएको छैन। अहिले जति पनि भ्रष्टाचार काण्ड बाहिर देखा परेका छन् नि, अरू जम्मै भ्रष्टाचार काण्ड त अहिले पनि के छन् भने उहाँहरूले के भने छोपछाप गरेर राखेको स्थिति छ।
योभन्दा पनि ठुल्ठुला भ्रष्टाचार
ठुल्ठुला भ्रष्टाचारहरू तिनीहरू के भन्छ छोपिएर रहेको अवस्था के छ, ठुल्ठुला भ्रष्टाचारहरू छन् भनिन्छ।
जस्तो यो प्रेस प्रकरणहरूभन्दा पनि ठुल्ठुला भ्रष्टाचार।
अब प्रधानमन्त्रीबाट उहाँ के भने हट्ने बित्तिकै त ती सबै के हो त भनेदेखि अर्को सरकार परिवर्तन हुने बित्तिकै जम्मै ती त बाहिर सार्वजनिक हुन्छन्। हुने बित्तिकै के हो त त्यो भ्रष्टाचारहरू त जम्मै बाहिर आउँदाखेरि सबैमा को प्रश्न उठ्दाखेरि त्यसको जवाब दिनु पर्दाखेरि त्यसमा कारवाही हुँदाखेरि उहाँले टिक्न सक्ने अवस्था हुँदैन। त्यसकारण पहिलो कुरो त भएका भ्रष्टाचारलाई ढाकछोप गर्नको लागि पनि प्रधानमन्त्री पद त्याग्न तयार हुन्न। अब दोस्रो भनेको अहिले नै तपाईँ देख्नुहुन्छ सार्वजनिक भएका खरबौँ खरबौँका भ्रष्टाचारहरू छन्, अघि नै पनि मैले भने नि त छन्। अब त्यो भ्रष्टाचार काण्डमा उहाँ सत्ता परित्याग गरिनु भयो भने, सत्ताबाट बाहिर हट्यो भनेदेखि त्यो भ्रष्टाचार काण्डमा के भनेदेखि उहाँलाई कारवाही हुन सक्ने के भनेदेखि अवस्था के भनेदेखि रहन्छ। रहेको हुनाले अब दोस्रो कारण के हो भने अहिले भइरहेका देखा परेका अहिले के भनेदेखि विभिन्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा के भने उजुरी परेका होइन, यिनीहरू के भने भ्रष्टाचार काण्डबाट बच्नको लागि पनि उहाँ छोड्नु हुन तयार हुन। तेस्रो कारण भनेको के हो भने अहिले ओलीको जुन गुट छ नि, यो ओलीको गुट भनेको उहाँको नेतृत्वमा रहेको छ।
केही गरेर उहाँ अहिले शक्तिमा रहेको कारणले उहाँको वरिपरिको जो घेरा छ राजनीतिक घेरा छैन, बढी गएर के भने बल प्रयोग गर्ने अथवा के भनेदेखि अनुचित धन्दामा लागेको र के भनेदेखि गुन्डागरीमा विश्वास गर्ने यस्तो किसिमको के भने गुट चाहिँ उहाँको के भनेदेखि वरिपरि के भने घेराबन्दीमा के भने रहेको स्थिति छ। र अन्य गुटका अलिकति फेरि ओलीका गुटमा रहेका मान्छेहरू र नेता र कार्यकर्ता सबै खराब छन् भन्ने होइन, राम्रा मान्छे पनि छन्। अहिले भनेको गुट चला गुटको के भनेदेखि आफ्नो स्वार्थ पुरा गर्ने अथवा हालीमुलाई चलाउने चाहिँ खराब तत्त्वहरू छन्। अन्य ओली गुटमै रहेका के भनेदेखि राम्रा के भनेदेखि नेता कार्यकर्ताहरू छन्, तिनीहरू के हुन्छ भने गुट छोडेर बाहिर जाने सम्भावना के भने बढ्दै के भने गएको छ। भएको हुनाले अब प्रधान हो भयो।
जस्तो विष्णु पौडेलको कुरा गर्दा पनि भयो,
अब के भने भोलि गएर के हो भने प्रधानमन्त्री छोड्ने बित्तिकै त यो गुट के हुन्छ, विघटन चिल्लीबिल्ली हुन्छ। त्यस कारण यो गुटमा लागेका जो खराब तत्त्व छन् नि, खराब तत्त्व भनेको तपाईँ देखिहाल्नुहुन्छ, गुन्डागरीमा विश्वास गर्ने, भ्रष्टाचारमा के भने चुर्लुममा डुबेका, समाजमा बदनाम भएका, उनीहरूको लागि त के हो भने बच्नको लागि पनि यो गुट बचाइराख्नु परेको छ। अनि त्यो गुटले पनि उहाँलाई के दबाब दिइरहेको छ भने यो के भनेदेखि राजीनामा दिनु हुँदैन भनेर दबाब दिइरहेको छ गुट बचाउनलाई। तेस्रो कारण भनेको अमेरिकन सहयोग जुन एमसीसी हो, यो एमसीसी पास गराउने भनेर उहाँले के भनेदेखि अग्रिम के भनेदेखि त्यसको के बैना बुझिसके जस्तो स्थिति छ, बुझिसकेको स्थिति छ।
ए बैना,
अब भोलि के भनेदेखि अरू कुरा के भइरहेको छ भने अहिले त्यो एमसीसी संसदबाट अनुमोदन भएको छैन, तर के भने राज्यको कोषबाट अरबौँ अरबौँ खर्च पनि गरिसकेको छ। अब यो सबैको हिसाब किताब त दिन सक्ने अवस्था उहाँको नभएको हुनाले त्यो कारणले अनि अन्तर्राष्ट्रिय त्यो के भने जो एमसीसी उहाँको पक्षमा छ त्यसले पनि के गर्छ भनेदेखि राजीनामा दिनको लागि के भने रोक्ने अवस्था छ। यी चारवटा कारणले गर्दाखेरि प्रधानमन्त्री ओली बरु के भने पार्टीले जेसुकै निर्णय गरोस्, जेसुकै गयोस्, जनताले जेसुकै भनोस्, अब आफ्नो अस्तित्व मर्ता क्या नकर्ता, मर्नुभन्दा बौलाउन निको भने जस्तो जसरी भयो भने पदमा त जतिसम्म सकिन्छ घोक्रे ठ्याक नलाएसम्म त्यसमा टाँसिएर बसिराख्ने मनस्थिति यो चार कारणले
जस्तो अब त्यो नेकपा भनेको त ओलीको मात्रै होइन, त्यहाँ त विभिन्न पूर्व प्रधानमन्त्री शीर्ष नेताहरू छन्। अब उहाँहरूको एक लाइन छ भने ओलीको एकतर्फी एक लाइन छ। अब के गर्ला त पार्टीले? जस्तो राजीनामा दबाब दिइरहेको छ, जस्तो वामदेवकै कुरा गर्नुभयो हजुरले होइन, राजीनामा दिनु प्रायः जसो नेताहरूको चाहिँ अब नैतिकताको आधारमा राजीनामा दिनु भनेर जनतादेखि लिएर प्रतिपक्षदेखि लिएर पार्टीभित्र पनि त्यो सङ्घर्ष चलिरहेको छ। एउटा कुरा जस्तो प्रधानमन्त्री राजीनामा दिएन भने पार्टी कसरी अघि बढ्छ त? त्यसो भए पार्टीले के गर्छ
हो। एकदम तपाईँ अब यस्तो त कस्तो अहिले देखा परिरहेको छ भने अब अहिले के भने स्थायी समितिका सदस्यहरूले तुरुन्त बैठक बसाउनु पर्यो भनेर के भने माग गरेका छन्। त्यही भनेर हिजो यिनीहरूको के भनेदेखि बालुवाटारमा भएको जुन बैठक हो त्यो बैठकमा सबै नेताहरूले स्थायी समितिको बैठक बोलाउँ भने प्रधानमन्त्री ओलीले भने यो अध्यादेश मैले फिर्ता लिइसकेँ, त्यसकारण किन बोलाउने। अब अहिले प्रधानमन्त्री ओलीको स्थिति चाहिँ कस्तो हो भने पार्टीभित्र आफू अल्पमतमा परिसक्यो, टिक्न सक्ने के भनेदेखि अवस्था के भनेदेखि छैन। नभएको हुनाले के गर्ने त भन्दाखेरि पहिलो कुरो त अन्य पार्टीका नेताहरूलाई मैले हिजो जे गल्ती गरेँ होइन, मलाई बचाइदिनुहोस् भनेर के भनेदेखि अहिले के भने बच्ने, बचेपछि जब अलिकति आफू शक्तिशाली भएपछि त्यसको बदला लिने मुडमा चाहिँ अहिले चाहिँ उहाँ सङ्कट पर्दाखेरि कोइरीको पाउ पनि मोल्नु भन्ने उखान छ नि, त्यो नीति उहाँले अवलम्बन गर्नुहुन्छ। तर पार्टी चाहिँ पङ्क्तिको अहिले कुरा के देखेको छ भने अब ओलीलाई त्यो प्रधानमन्त्री पदमा राखिरहेको भने पार्टीलाई के भनेदेखि पार्टी ध्वस्त हुन्छ, यो पार्टी के भनेदेखि यसलाई बचाउनै के भने सकिँदैन। त्यो भएको हुनाले प्रधानमन्त्री ओलीलाई जसरी पनि हटाउनुपर्छ भन्ने निष्कर्षमा पार्टी पङ्क्ति पुगेको छ। अब यसले गर्दाखेरि अब यसलाई के गर्ला त पार्टीले भन्दाखेरि अब कुनै तरिकाले नै ओलीमाथि विश्वास गर्ने पक्षमा पार्टी देखिँदैन, पार्टी पङ्क्ति र उसलाई के भने हटाउने प्रधानमन्त्रीबाट हटाउने पक्षमा के भने देखिन्छ। देखिँदाखेरि अब मलाई लाग्छ पहिलो त सचिवालयको बैठक, त्यसपछि स्थायी कमिटीको बैठक, उनले के भने बैठक बस्न नलागे नमाने पनि अनि केन्द्रीय समिति समेतको के भने बैठक गरेर पार्टीगत रूपमा एउटा के भनेदेखि प्रधानमन्त्री ओलीलाई राजीनामा दिनु भनेर निर्देशन के नै गर्ला। अनि त्यसपछि संसदीय दलको नेताबाट के नै हटाउला, संसदीय दलको नेताबाट हटाउने बित्तिकै के हुन्छ, उनको प्रधानमन्त्री पद जान्छ। गएको हुनाले अब चाहिँ पार्टीले चाहिँ के भने हटाउनेतिर निर्णय गर्ला जस्तो पनि मलाई लाग्छ।
भनेपछि यो प्रधानमन्त्रीको जे होस् अब 2-4 दिन अथवा हप्ता दिनभित्रमा अब सरकारको नेतृत्व परिवर्तन हुन्छ भन्ने सङ्केत पनि हो यो।
हो, यो के भने पार्टीले त्यो दिशातिर अगाडि के भने गइरहेको स्थिति छ। तर प्रधानमन्त्री ओलीको एउटा मुड चाहिँ के देखा पर्छ भनेदेखि बरु के भने प्रधानमन्त्री कुनै हालतमा नछोड्ने, छोड्नु पर्यो भने के भने नेकपामा के भनेदेखि आगलागी गरिदिने, खरे
जस्तो प्रधानमन्त्रीले चाह्यो भने उनको त अहिले बद्यावली ल्याउने पनि त
हो, म त्यही भन्दैछु। उहाँ चाहिँ के हो भने केही गरेर के भने कुर्सी छोड्दै नछोड्ने, छोड्नु पर्नेको भन्ने भनेदेखि यहाँ के भनेदेखि पुरा वितण्डा मचाउने, नेकपालाई समाप्त गरिदिनुपर्छ भने समाप्त गरिदिने, अथवा के भने देशको राजनीतिमा भाँड भैरो अस्थिरता के के गर्नुपर्छ त्यो सबै गरिदिने मनस्थितिमा उहाँ हुनुहुन्छ। जस्तो उहाँले अब गर्ने सम्भावना के के छ त भन्दाखेरि पहिलो कुरो के अरे अहिले के अरे चर्चामा के छ भने उहाँले के भने संसद विघटन गर्न सक्नुहुन्छ भनेर उहाँका मान्छेहरूले अहिले के अरे चर्चामा लिएका छन्। तर त्यो पोइन्ट चाहिँ उहाँको के भनेदेखि रिक्सी कसरी छ भनेर भन्नुहुन्छ भने अहिले भएको पहिला के भने 47 सालको संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने भन्ने के भने स्पष्ट रूपमा लेखेको थियो। तर के हो भने यो अहिलेको संविधानमा के छ त भने प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने भनेर लेखेको छैन। नलेखेको हुनाले उहाँले त्यो बाटो अवलम्बन गर्दाखेरि पनि के भने त्यो चाहिँ संविधानको विपरीत हुन्छ होइन। अब एउटा कुरा के हो भने तर अहिले ओलीले चाहिँ यो कुरा होला उहाँलाई चाहिँ के भने संसद विघटनको सिफारिस गरिदिने, उहाँको के भनेदेखि अनुकूलको मान्छे के भने राष्ट्रपति हुनुहुन्छ, अस्ति पनि त अध्यादेश जारी गर्दा देखाइदिनु भयो नि त होइन, तुरुन्त गरिदिइहाल्नुभयो।
केही घन्टामा
त्यस कारण उहाँले सिफारिस गरिसकेपछि तुरुन्त के भने राष्ट्रपतिले चाहिँ संसद विघटनको के अरे घोषणा गरिदिने भनेपछि अब के हुन्छ त भन्ने कुरा आयो नि। त्यो स्थितिमा भने यो केस कहाँ जान्छ भने अदालतमा जान्छ। पहिला पनि के गर्यो भनेदेखि मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा संसद विघटन भयो। तर के भने 2052 साल भाद्र 12 गतेको सर्वोच्च अदालतको फैसलाले के गरिदियो, संसद विघटनको के भने जुन निर्णय थियो त्यो के भने त्यति बेला राजाले के भनेदेखि संसद विघटन गरिदिइसकेको थियो। तर सर्वोच्च अदालतले संसद के गरिदियो, पुनः बिउजाइदियो। बिउजाइसकेपछि त्यति बेला त्यो बिउजिसकेपछि प्रधानमन्त्री त्यति बेला को भएको थियो भने शेरबहादुर देउपा भएका थिए। अब हुनाले अब यो केस चाहिँ अब कहाँ जाँदैछ यो केस अब स्थिति भने प्रधानमन्त्रीको यो किसिमको सोच र चलखेललाई हेर्दाखेरि अब उनले के भने अन्तिममा संसद के भने विघटन गर्ने, राष्ट्रपतिले त्यसलाई के भने स्वीकार
प्रमाणीकरण गरिदिने,
गरिदिसकेपछि यो केस सर्वोच्च अदालतमा के भने पुग्ने र अदालतबाट के भने यसको निर्णय के भने भनेर अब चाहिँ बल कहीँ नेपालको राजनीतिक बल चाहिँ सर्वोच्च अदालतको कोर्टतिर जाने हो कि भन्ने किसिमको प्रश्न के भने उठेको छ। तर कैयौँ मान्छेले फेरि के पनि भनेका छन् भने यो अहिले के भने यस्तो किसिमको विध्वंसकारी, पार्टी सिद्ध्याउने, देश सिद्ध्याउने, अस्थिरता मचाउने भूमिका निभाउँदाखेरि ओलीको गुटलाई के फाइदा हुन्छ त? आखिर गुट पनि सिद्धिन्छ, आफू पनि सिद्धिने, आफू पनि जस्तो के हुन्छ नि कोही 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 हुन्छ नि अर्को मान्छेलाई मार्ने त्यसपछि आफूलाई सुसाइड गर्ने हुन्छ नि एउटा के भने प्रवृत्ति जस्तो भयो। आफू पनि सिद्ध्याउने, यता पार्टीलाई पनि सिद्ध्याउने, देशमा पनि अस्थिरता मचाउने, अनि त्यसपछि के भने आफू नै सिद्धिने भने त के अर्थ भयो र? अर्को चाहिँ के भने यसका केही यसमा गुटमा रहेका केही अलिकति सोच समझ भएका मान्छेहरू बरु के भने प्रधानमन्त्री ओलीलाई अगाडि सार्नुभन्दा उनलाई केही पछाडि सारिदिने, बरु पार्टीभित्र के भने गुट बचाउने, गुटप्रति के हो त भने पार्टीले अलिकति नेगेटिभ भूमिका के भने नबिनाओस्, उनीहरूलाई पनि एउटा यथा ठाउँमा राखिदियोस् भन्ने पनि के भनेदेखि त्यो पाटोमा नै जान्छ कि भन्ने कुरा पनि चर्चा छ।
त्यो पाटोमा जानलाई त प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो
दिनु पर्यो। त्यो गुट उनको उहाँको जुन गुट छ नि, गुटले के भने आफू के भने ओलीसँगै के भनेदेखि सती जानुभन्दा ओलीलाई बरु के भने एउटा साइडमा राखेर गुट चाहिँ बचाउने हो कि भन्ने लाइनमा जाने सम्भावना भने अन्त भएको छैन भनेको मैले।
गुट बचाइराख्नको लागि। जस्तो अब मैले यो अलिकति स्थायी समिति कमिटीको जुन प्रधानमन्त्री नकारिरहेका छन् नहोस् भन्ने कुराहरू, जस्तो प्रचण्ड पनि त अध्यक्ष हुन्, उनले चाह्यो भने त्यो बोलाएर उ गर्न सक्दैन नि।
होइन यस्तो हुन्छ त, कस्तोको हुन्छ भने जब के भनेदेखि कमिटीहरूमा दुईवटा के भने अध्यक्षहरू भए, दुईवटा अध्यक्ष भएकोमा चाहिँ यदि के भने बैठक बसाउनु पर्नेले सम्बन्धितले आलटाल गर्यो भने त अहिले त अध्यक्ष अथवा के भनेदेखि केपी शर्मा ओलीले मानेनन् भने प्रचण्डले पनि डाक्न सक्छन्, अथवा दुईटै अध्यक्षले मानेनन् भने पनि एउटा समयमा आएर त स्वयं आफै त्यो कमिटीले पनि त बैठक डाक्न सक्छ नि त, होइन भने त बैठकै नडाकिकन अनिर्णयको बन्दी गर्न पाउने भन्ने त हुँदैन नि। त्यो भएको हुनाले बैठक त त्यो यिनीहरूले डाक्छन्, निर्णय पनि के भनेदेखि यिनीहरूको नै ओलीलाई राजीनामा दिनको लागि अनुरोध गर्ने गरेर यिनीहरूले निर्णय पनि गर्छन् जस्तो लाग्छ अहिलेको घटनाक्रमलाई हेर्दा।
तर यसो हेर्दाखेरि जुन सरकार चाहिँ नेकपाले भन्दा पनि नेकपाको एउटा ओली लाइनको गुटले चलाएको रहेछ होइन त?
होइन यसो छ, अहिले के छ भने ओली अहिले यसरी नराम्रोसँग असफल भएको कारण पनि के हो भने ओलीको जुन गुट छ नि, गुटमा पनि सबैले यो गुट अहिले सरकार चलाएको छैन। ती जो जो राम्रा र अलिकति नैतिकवान मान्छेहरू छन् तिनीहरू जम्मै ओलीका गुटका पनि कहाँ छन्, पाखामा छन्, किनारामा छन्। जम्मै कस्ता मान्छेहरू मात्रै अहिले सरकार चलाइरहेका छन् भने भ्रष्ट, अनि त्यसपछि माफियाहरूसँग सम्बन्ध भएको, तस्करहरूसँग सम्बन्ध भएको र अनि कुनै राजनीतिक मूल्य मान्यता नभएका, प्रजातन्त्र लोकतान्त्रिक मूल्य मान्यताप्रति के भने विश्वास नगर्ने यस्तो किसिमको मान्छेहरूले चलाएको हुनाले त अहिलेको ओली सरकार यसरी के भने धाराशाही भएको हो।
तर यो पछिल्लो समय जुन यो भैँसे पार्टी र अस्ति जुन यो राष्ट्रपति निवासमा जुन यो मिटिङ भयो त्यसमा चाहिँ अब भनौँ न प्रधानमन्त्रीको संयुक्तमा भएको मिटिङमा चाहिँ प्राय विष्णु पौडेल त्यता हुन्थे, तर यसपालि चाहिँ भैँसे पार्टी प्रचण्ड माधव कुमार नेपालतिर अलिकति ग्याङ फेरेको कि भनेर चाहिँ के यो सत्य हो?
होइन, एकदम तपाईँ सही कुरो। उहाँ विष्णु पौडेल मात्रै होइन, अब एउटा कुरा त उनीहरूको आयो, ओली त करिब करिब के भने डुबेर टुपी सुपी मात्रै बाँकी छ नि त अहिले ओलीको डुब्न त। ओली डुबिसक्यो भने ओलीले सँगै के भने डुब्ने कि बाहिर बस्ने भन्ने प्रश्न त ओली गुटका मान्छेलाई आइसक्यो।
ए अरू सती जान चाहेनन्।
ओ सती जाने कि नजाने भन्ने प्रश्न भयो, ओलीसँगै डुब्ने कि नडुब्ने भन्ने प्रश्न भयो नि त। भएको हुनाले अब त्यो जुन विष्णु पौडेलले गरे त्यस्तै अन्य व्यक्तिहरूले पनि अन्य के भनेदेखि हिजोका दिनहरूमा आजका दिनहरूमा ओलीको गुटमा रहेका अलिकति विवेकशील मान्छे, अलिक राजनैतिक मान्छेहरूले चाहिँ कि त ओलीलाई के भने राजीनामा दिनुहोस् भनेर बाध्य गराउने होइन, होइन भने के भनेदेखि ओली गुटलाई छोड्ने सम्भावना धेरै बढेर गएको छ।
जस्तो अब अलिक भनौँ न नेकपा जुन यो नेकपा हुँदाखेरि जुन प्रचण्ड र ओली जुन एकता हुँदाखेरि त्यतिखेर अब दुईजनाको समझदारी चाहिँ 2.5 वर्ष भन्ने कुराहरू पनि आइरहेको छ। यद्यपि अब अहिले प्रधानमन्त्री ओली राजीनामा दिने भन्ने कुरा आउँदा वैकल्पिकमा अहिले माधव नेपालको पनि नाम आइरहेको छ। प्रचण्ड हुन्छ कि माधव नेपाल हुन्छ जस्तो लाग्छ हजुरको?
हेर्नुहोस्, अब सबै धेरै सम्भावना के छ भने यो अहिले ओलीहरूको एउटा गेम के चाहिँ के छ भनेदेखि पूर्व एमाले एक हुनु पर्यो भनेर ओलीका मान्छेहरू चाहिँ आफ्नो गुटलाई बचाउने र प्रधानमन्त्री ओलीलाई को प्रधानमन्त्री पद बचाइदिने खेलमा लागिरहेका छन्। भएको हुनाले अहिले चाहिँ हेर्दाखेरि के देखिन्छ भने प्रधानमन्त्री प्रचण्ड हुने सम्भावना मैले देखेको छैन। अबको के भने ओलीको विकल्प भनेको के भने पूर्व के भनेदेखि एमालेबाटै लिएर नलिकन यो के भनेदेखि तालमेल मिल्न सक्ने अवस्था छैन। नभएको हुनाले अब प्रधानमन्त्री चाहिँ माधवकुमार नेपाल हुने के सम्भावना छ। मैले के देखेको छु भने सायद लाग्छ पार्टीको के भनेदेखि अध्यक्षको रूपमा एक छत्र अध्यक्षको रूपमा प्रचण्डलाई दिने र प्रधानमन्त्री चाहिँ के भने माधवकुमार नेपाल हुने के सम्भावना बढेर पनि गएको छ।
र ओली त्यतिकै चुप लागेर बस्ला न अध्यक्ष न प्रधानमन्त्री भन्दाखेरि त यहाँ त अर्को आश्चर्यको कुरा हुन्छ फेरि।
होइन, जब मान्छेको के भनेदेखि टेक्ने समाउने ठाउँ नभएपछि त के गर्ने, मुखले
भनेपछि अब पार्टी अध्यक्ष एकलौटी प्रचण्ड अनि प्रधानमन्त्री।
हुने सम्भावना बढेर गएको छ। अब हेर्नुहोस्, अहिले यो जुन अहिले राजनीतिको केन्द्र, राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा नेकपा छ। नेकपाले गर्ने निर्णयले सिङ्गो राष्ट्रिय राजनीति कतातिर जाँदैछ भन्ने किसिमको के निर्धारण के गर्छ। र यति बेला खास गरेर के भने नेकपाकामा रहेका इमान्दार, नैतिकवान, जनता र राष्ट्रप्रति जिम्मेवार र उत्तरदायी नेता र कार्यकर्ताले बहुत गम्भीरतापूर्वक के भने विचार गर्नुपर्ने अवस्था छ। यति बेला उनीहरूको अगाडि दुईटा जिम्मेवारी छ। एउटा भनेको के भने पार्टी बचाउने, अर्को भनेको के भने अहिले के भनेदेखि जनता, राष्ट्रको हित, जनताको हितको के भने संरक्षण गर्ने भन्ने दुईटा कुरा छ। अब के भने ओलीबाट यी सबै कुराहरू कुनै सम्भव के भएन। त्यो भएको हुनाले बडो के भने होसियारपूर्वक, जिम्मेवारपूर्वक ओलीलाई के भनेदेखि भरिसके त ओलीलाई के गर्नु पर्यो भने यी सबै कन्डिसन बनाएर राजीनामा दिने के भनेदेखि एउटा मन्जुरीको साथ राजीनामा दिने वातावरण बनाउन सक्ने, भएन भने पनि अर्को अप्रिय निर्णय पनि लिनु पर्यो, हटाउन पनि तयार हुनु पर्यो। र त्यसपछि के भने एउटा अहिले बिग्रिएको जो राजनीति छ त्यो राजनीतिलाई एउटा बाटो देखाउने अथवा अहिलेको जुन किसिमको जनतामा के भने भय, त्रास, निराशा छ त्यसलाई के भनेदेखि त्यसको लागि केही गर्ने, आश्वासन दिने अथवा केही गरिदिनु पर्ने अवस्था छ। त्यो गर्नेतर्फ चाहिँ नेकपाका नेता कार्यकर्ताहरू कुनै लागुन् भन्ने म अनुरोध पनि गर्छु। साथै आम जनता पनि यति बेला जो राजनीतिमा के भनेदेखि सत्ता खेल भन्दा पनि जस्तो के भने आफू पदमा हुनको लागि देशमै आगो लाउन पनि तयार हुने, आफू पदमा बस्न पाइएन भने देशमै आगो लाउने, पार्टीमै आगो लाउने जो ओली प्रवृत्ति छ, यो ओली प्रवृत्तिको के भने चाहिँ आम जनताहरू के भनेदेखि डटेर यसको के विरुद्ध के भने लड्नुपर्छ र आम जनता नै के भनेदेखि सजग र सचेत बन्नुपर्छ। त्यही बन्नको लागि म सबै नागरिक समाज, आम जनतालाई म अनुरोध गर्छु।
जस्तो इतिहासकै सबैभन्दा यो एउटा शक्तिशाली प्रधानमन्त्री ओली भएका थिए योपालि होइन, जस्तो दुई तिहाई पनि थियो, अहिले दुई तिहाई निकट भयो। यद्यपि हुँदाहुँदै पनि सँगसँगै केही कानुन ल्याउनु पर्यो अथवा केही पास गर्नु पर्यो भन्दा पनि प्रतिपक्षको पनि त्यति कमजोरै छ भनौँ न अहिलेको हेरिकन, हुँदाहुँदै पनि यो प्रधानमन्त्री ओलीले चाहिँ केही जे कुरामा पनि विवादमा पर्नु अथवा भ्रष्टाचारमा मुछिनुको मेन कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई चाहिँ?
होइन, यो एउटा कुरो त यिनको वरिपरि रहेको जो के अरे यिनलाई घेराबन्दी गरेर बसेको मान्छेहरू के हो भने निस्वार्थ रहित भ्रष्ट र पतित टाइपका के भनेदेखि यिनको घेराबन्दी भयो एउटा कुरा। दोस्रो कुरो यो के भनेदेखि बालुवाटारबाट अस्पताल, अस्पतालबाट बालुवाटार, बिरामीबाट बिरामी, यस्तै स्थितिबाट के गोल चक्कर बजाएर ऊ आफै स्वयं केही निर्णय गर्न नसक्ने, केही गर्न नसक्ने, अनि यसको स्वार्थी समूहले के भनेदेखि देश मनपरीसँग के भनेदेखि गरेको हुनाले यो सबै के भनेदेखि समस्याहरू के आएको हो।
यो डाक्टर समाजवादी पार्टीका सांसद जस्तो डाक्टर सुरेन्द्र यादव भर्खरै अब अपहरणमा परे भनेर जुन उजुरी दर्ता गर्न जानुभएछ महानगर प्रहरीमा, अब के हुन्छ त्यो हजुरलाई केही थाहा छ यसको विषयमा? अब थप
अब यो अहिले तपाईँले यो डाक्टर सुरेन्द्र यादव जुन सम्बन्धी जो के भनेदेखि प्रकरण भन्नुहोस्, काण्ड भन्नुहोस्, अहिले यसले के भने सरकारलाई पनि हल्लाएको छ, राजनैतिक क्षेत्रलाई पनि हल्लाएको छ, सबै जनताको लागि पनि यो जिज्ञासाको विषय बनेको छ। यो घटनाको चाहिँ के हो घटना हो भन्नुहुन्छ भने यो प्रधानमन्त्री ओलीले आफ्नो पार्टीका आफू सरका शीर्ष नेताहरू अथवा कुनै कमिटीलाई अनि आफ्नै मन्त्रीहरूलाई पनि थाहा जानकारी केही नदिकन अप्रत्याशित रूपमा दुईटा के भनेदेखि अध्यादेश ल्याउनु भयो। एउटा अध्यादेश भनेको चाहिँ पार्टी फोड अध्यादेश अथवा के भनेदेखि पार्टी विभाजन सम्बन्धी अध्यादेश। अर्को के भने अध्यादेश भनेको के हो त्यो भने संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति गर्दाखेरि प्रमुख विपक्षी पार्टीको नेता उपस्थित नभए पनि निर्णय गर्न सक्ने भनेर यो के भनेदेखि दुईटा अध्यादेश लिएर के भनेदेखि उहाँ आउनुभएको थियो। र त्यो अध्यादेश के हो भने उहाँले अन्य मन्त्रीहरूको असहमतिको बावजुद पनि उहाँले जबरजस्ती के गर्नुभयो, राष्ट्रपतिका पठाउनुभयो। राष्ट्रपतिबाट त्यो अध्यादेश के भने जारी पनि के भने भयो। र त्यो अध्यादेशमा चाहिँ व्यवस्था चाहिँ के हो, यो पार्टी फोड के भनेदेखि अध्यादेश भनेको चाहिँ भने पहिला भएको कानुनमा राजनीतिक दल सम्बन्धी पहिला भएको कानुनमा के व्यवस्था थियो भने कुनै पनि एउटा पार्टी भइरहेको पार्टी विभाजन हुनको लागि पार्टीको केन्द्रीय समितिमा पनि 40% पुर्याउनु पर्ने, अनि साथै के हो त भने आफ्नो संसदीय दलमा पनि 40% पुर्याउनु पर्ने, दुईटा शर्त पुरा भएपछि मात्रै पार्टी विभाजन हुन पाउने अथवा पार्टी फोड्न पाउने व्यवस्था पहिलाको कानुनमा थियो। अब यसमा चाहिँ ल्याएर अहिले ल्याएको अध्यादेशमा के ल्यायो भने दुईटा मध्ये एउटामा पुर्यायो हुने, केन्द्रीय समितिमा मात्रै 40% पुर्याए पनि हुने अथवा संसदीय दलमा पनि 40% पुर्याए पनि हुने भन्ने किसिमको यो आयो। त्यति बेला के हो भने व्यापक एउटा के भनेदेखि पार्टीभित्र के विरोध हो भने पार्टी मन्त्रीलाई पनि थाहा नहुने, हामी शीर्ष नेताहरूलाई कसैलाई पनि जानकारी नदिने, यो किन ल्याएको यो अध्यादेश, यसको अर्थ के हो काम? त्यही पनि के भने नेपाली जनताहरू अहिले आम यो कोरोना भाइरसको महाप्रकोपबाट के भनेदेखि आतङ्कित त्रसित भएको स्थिति छ, सबै मिलेर यसको सामना गर्नुपर्नेमा यो के भने बिना मौसमको बाजा, तपाईँले भने जस्तो बिना मौसमको बाजामा उसलाई प्रधानमन्त्रीलाई भनेका के ल्याएको यो त के भने के ल्याएको भनेर भन्दाखेरि उहाँले के जवाब दिनुभयो भने मैले के आफ्नै पार्टी फोड्न ल्याएको हो भन्दाखेरि मैले आफ्नो पार्टी फोड्न ल्याएको होइन, यो त अरू पार्टीलाई के भने फोड्नको लागि ल्याएको अध्यादेश हो भनेर उहाँले चाहिँ अन्य आफू सरका नेताहरू अथवा सचिवालयका सदस्यहरूसँग स्पष्टीकरण दिनुभयो भनेर त्यति बेला चर्चा के भयो। र त्यो चर्चा भएको विषयलाई लिएर पार्टी पङ्क्तिमा आम जनताबाट विरोध के भनेदेखि भइरहेको स्थितिमा अर्को त्यसको तुरुन्त लगत्तै अर्को के भने घटना के भने सार्वजनिक भयो। त्यो भनेको डाक्टर सुरेन्द्र यादवको काण्ड प्रकरण। त्यो काण्ड के भएको रहेछ भने यी डाक्टर सुरेन्द्र भनेको समाजवादीका के भने सांसद, यिनको बसाइ भनेको के भने जनकपुर साइडमा रहेछ, यिनको घर सायद लाग्छ के भने महोत्तरीतिर रहेछ, यिनी गाउँमा के भने बस्दा के भने रहेछन्। रस्ताखेरि काठमाडौँबाट प्रधानमन्त्री ओलीका अति विश्वासपात्र जस्तो के भने अहिले प्रधानमन्त्री ओलीका अलिक दाहिने, जस्तो के भने दाहिने हात ब्रेन चलाउने भनेको गोकुल बास्कोटा भनेर भन्छन्, देब्रे हात भनेको शक्ति प्रयोग गर्ने भनेको को भन्छन् भने के बस्नेत, महेश बस्नेत भन्छन्।
महेश बस्नेत
र महेश बस्नेत अनि त्यसपछि अरू के भनेदेखि पूर्व आइजिपी सर्वेन्द्र खनाल अनि किसान श्रेष्ठ पनि तनहुँका सांसद हुन्, तीनजना चाहिँ यिनीहरू काठमाडौँबाट के भने महोत्तरीमा गए, उनको गाउँमा गए। गाउँमा गइसकेपछि उनलाई गाउँबाट के भने यिनीहरूले म अहिले आउन सक्दिनँ यो लकडाउनको अवस्थामा भनेर जान तयार नहुँदा हुँदै उनले विभिन्न किसिमको डर त्रास अथवा के भने प्रलोभन देखाएर उनीहरूले काठमाडौँ लिएर आएर काठमाडौँको मेरिट होटलमा के राखे। बन्दी अवस्थामा मेरिट होटलमा के भनेदेखि राखिसकेपछि चाहिँ मेरिट होटलबाट बिहान यी के भने भागिसकेपछि यो कुरा बाहिर पुरै के भने सार्वजनिक के भनेदेखि भयो। भएपछि यो के भने पार्टीभित्रबाट पनि तीव्र विरोध भयो। के भनेर विरोध भने यो पार्टी फोड्ने भन्ने कुरा त के भने अस्थिरता मचाउने नै हो। त्यसमा पनि अर्काको पार्टी फोड्नको लागि यस्तो के भनेदेखि सङ्कटको बेलामा कानुन ल्याउने, अनि पार्टी फोड्नको लागि के भने ती के भनेदेखि प्रधानमन्त्री ओलीकै निर्देशनमा पार्टी फोड्नको लागि के भने यो डाक्टर सुरेन्द्र यादवलाई अपहरण गरेर महोत्तरीबाट के भनेदेखि लिएर आउने भनेर जनताबाट अथवा नेकपाभित्रैबाट पनि नागरिक समाज चौतर्फीबाट के भनेदेखि एउटा के भने विरोध के भने भयो। त यही सिलसिलामा के भने दुईटा पार्टी एकता पनि भयो, राजपा र यो समाजवादी पनि एक पनि भए।
समाजवादी रातारात मध्यरातमै भयो।
भइसकेपछि चाहिँ के भने यिनीहरूले के भने यसरी के अब अपहरण गरेको के भने भएको हुनाले त्यो विषयमा हामी उजुर गर्छौँ भनेर डाक्टर सुरेन्द्र यादव भयो समाजवादीका नेताहरूले के भनिरहेको स्थिति थियो। त्यसैमा आज के भने उनीहरूले के भने त्यो उजुरी के भने दर्ता गर्न लगेको के भने हुनसक्छ।
जस्तो उजुरी दर्ता भयो भने चाहिँ अब थप अब कानुनी प्रक्रिया कसरी आउला? हजुर त यसको कानुनको विद्यार्थी होइन, कानुनी प्रक्रिया चाहिँ कसरी अघि बढ्छ त अब
अब यस्तो के छ भन्नुहुन्छ भने जस्तो मुल्की अपराध संहिताको दफा 200 के भनेदेखि 11 मा कानुनी व्यवस्था के छ भने कुनै पनि व्यक्तिलाई हात हतियार प्रयोग गरेर होस् अथवा के भने डर त्रास धम्की दिएर होस् अथवा जाल पञ्चमा पारेर होस् अथवा के भनेदेखि झुक्क्याएर होस्, कसैको उसको के भने इच्छा के भने विपरीत नै कुनै मान्छेलाई पनि एक ठाउँबाट अर्को ठाउँमा ल्याउन पाउँदैन। ल्यायो भने के हुन्छ? त्यो अपहरण हुन्छ, अपहरण ठहर्छ भन्ने कानुन छ। अब यहाँ के हो देखियो त भन्दाखेरि सुरेन्द्र के भने यादवलाई, डाक्टर सुरेन्द्र यादवलाई महोत्तरीबाट म जान्न भन्दा भन्दै के गरेको देखिले यो काठमाडौँ ल्याएको देखियो। र त्यो काठमाडौँ ल्याउनलाई पनि के भने यदि स्वेच्छापूर्वक उनी आएका भए त तपाईँ आउनुहोस् भनेको आफै आउँथ्यो होला नि त, यहाँबाट मान्छे लिएर जानुपर्ने त थिएन, पूर्व आइजिपी पनि जानुपर्ने थिएन अथवा के भने दुईजना सांसद पनि दिएन जानुपर्ने थिएन।
त्यही त
त्यो भन्दाखेरि त के हो भने त्यो त घटना के देखिन्छ भने अपहरणै गरेको भन्ने किसिमको घटना के भनेदेखि देखिन्छ। त्यो ऐनमा त्यसलाई अपहरण के भने मान्छ। अब दोस्रो कुरा के हो भने कोही मान्छेलाई अपहरण गर्दाखेरि यो एउटा अपराध भयो। अब अपहरण गरेपछि फेरि ल्याएर थुनामा राख्यो भने के हुन्छ?
अर्को
त्यो बन्धक हुन्छ। अब यहाँ के हो त, उनीहरूले अपहरण गरेर काठमाडौँ ल्याए, काठमाडौँ ल्याएपछि अब फेरि कहाँ राखे त? मेरिट होटलमा राखे, बन्धक बनाएर राखे।
बन्धक बनायो,
अब यहाँ दुईवटा अपराध हो, एउटा अपहरण भयो, अर्को के भने बन्धक भयो। अब अपहरण र बन्धक भएकोमा चाहिँ अहिले यो जुन देखियो छ यो कानुनी कारबाही हुँदाखेरि यिनीहरूलाई के भने सजाय के हुन सक्ने अवस्था रहन्छ भने यदि अपहरण मात्रै भएको भएदेखि 7 देखि 10 वर्ष हुन्थ्यो, अथवा बन्धक मात्रै राखेको भएदेखि 7 वर्षदेखि 10 वर्ष हुन्थ्यो। अब यहाँ के भने दुईवटा अपराध भएको भएन, के अपराध भयो त भने अपहरण पनि भयो, बन्धक पनि भयो, दुइटै भएको हुनाले यसमा के चाहिँ के सजाय के भने हुन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ व्यवस्था के छ भने यो दुइटै भएको अवस्थामा चाहिँ 10 देखि 15 वर्षसम्म कैद हुन्छ।
बन्धक पनि बनायो,
अनि त्यसपछि अब यो के भने अब सङ्गठित अपराध भन्छ, सङ्गठित अपराध भएकोमा अरू फेरि 2 वर्ष थपिन्छ। यहाँ के देखियो त भने दुई दुईजना सांसद, एकजना के भनेदेखि पूर्व आइजिपी, अनि यिनीहरूले फेरि अरू कुरा के पनि भनेका छन् भनेदेखि त्यो बाटोमा उसलाई अपहरण गरेर लिएर आउँदाखेरि बिचबिचमा हामीले के भने महेश बस्नेतले टेलिफोन गर्दाखेरि हामीले के भने डाक्टर सुरेन्द्रलाई लिएर आयौँ भनेर प्रधानमन्त्रीलाई इन्फर्मेसन दिएको, प्रधानमन्त्रीसित कुरा भएको भन्दाखेरि अब यहाँ के देखियो भन्दा प्रधानमन्त्री पनि पो यो केसमा तानिने अवस्था आयो।
फोनमा
साथै उनीहरूले अर्को अहिले नयाँ कुरा के आइरहेको छ भने यो यसरी के भने तिनलाई के भनेदेखि महोत्तरीबाट जनकपुरबाट काठमाडौँ ल्याउने यो पार्टी विभाजन गर्नको लागि सबै तयारी गर्ने जिम्मा भनेको पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटालाई दिएको भन्ने कुरा नै आएको छ नि त अहिले।
आएको, त्यो पनि आयो
उन्दाखेरि अर्को कुरा के हो, तिनजना व्यक्ति त भइगए, अर्को यसमा को जोडियो, प्रधानमन्त्री पनि जोडिनु भयो, अर्को को पनि जोडिन आयो, गोकुल बास्कोटा।
गोकुल बास्कोटा
यस्तै अरू कति कति जोडिएका छन्। अझ के भने अब अहिले बजारमा के चर्चा छ भने प्रधानमन्त्रीको के अरे सल्लाहकारका रूपमा बालुवाटारका मान्छेहरू पनि यसमा के अरे संलग्न के भएका छन् भन्ने कुरा पनि चर्चा छ।
भन्ने कुराहरू पनि आइरहेको।
अब यो त के भने भोलि अनुसन्धान गर्दै जाँदाखेरि के भनेदेखि यो खुल्दै जाला। तर यो अहिले जुन घटना अहिले जो सार्वजनिक भएको छ नि, यो घटना चाहिँ के हो भने यो अपहरण काण्ड हो, कानुनले निषेधित गरेको, त्यसपछि बन्धक काण्ड हो, कानुनले निषेध गरेको। यस्तोमा के भनेदेखि कारबाही हुँदाखेरि ती जुन यो अपराधमा जो संलग्न व्यक्तिहरू छन् त्यो व्यक्तिहरूले अब कैदको हकमा 17 वर्षसम्म हुन सक्ने भयो, अनि जरिमानाको हकमा के हो भने 1 लाख रुपियाँदेखि 1.5 लाख रुपियाँ प्रत्येक व्यक्तिलाई हुन सक्ने के भने सम्भावना के भने छ। तर मान्छेले के प्रश्न उठाइरहेको, साधारण मान्छे हो नि त, अस्ति नै के भनेदेखि यो कारबाहीको प्रक्रिया गर्ने अगाडि
त्यही मैले त्यहाँ पनि जोड्न चाहिरहेको, जस्तो यो उसले त यो मिडिया मार्फत जुन भने यो यस्तो यस्तो भइरहेको छ भने दुनियाँ भनौँ न सामाजिक सञ्जाल मार्फत, तर त्यो भनिराख्दाखेरि प्रशासनले चाहिँ किन यो जुन भनौँ न अपहरण गर्ने जुन व्यक्तिहरू भनिरहेका छन् उनीहरूलाई किन प्रशासनले तत्काल पक्राउ नगरेको भन्ने प्रश्न चिन्ह पनि छ क्या एउटा।
तपाईँले भन्नुहोस् जस्तो के भने यहाँ त तपाईँ जब के भने प्रधानमन्त्रीकै नाम यसमा मुछिएको छ, प्रधानमन्त्रीको के भने निकटका खल्तीका सांसदहरू मुछिएको छ, प्रधानमन्त्रीले चलाउने खेलाउने पूर्व आइजिपी यसमा के भने मुछिएको भएपछि त त्यही अन्तर्गत रहेको नेपाल प्रहरीले पुलिसले त्यहाँ कारवाही गर्ने भन्ने कुरो त सम्भवै भएन नि। सम्भव भयो त। अझ यहाँ प्रश्न के पनि निकालेका छन् भने यिनलाई के भने लिन के भने जाँदाखेरि तै त्यो के भनेदेखि डाक्टर के भने सुरेन्द्र यादवको जुन पिएसओ हो त्यो पिएसओबाट इन्फर्मेसन लियो र त्योको त्यहाँको लोकल के भने प्रहरी पनि यसमा के भने उनलाई काठमाडौँ पठाउनको लागि इन्भल्भ छ भन्ने कुरा अहिले किन आएको छ।
एसपी
त्यो आएको छ भने त ऊ पनि के भने मतियारको रूपमा रहने भयो, ऊ पनि सजायको भागी भने तानिने अवस्था आयो। त्यस्तै गरेर त्यो के भने स्थानीय जुन प्रहरी अधिकृतहरूले जो के भनेदेखि अपहरण काण्डमा सहयोग पुर्याए, मतियारको भूमिका निभाए, त्यो त के हो भने माथिल्लो तहको प्रहरीको अधिकृतबाट के भनेदेखि आदेश निर्देशन नभई त गरेन होला नि त। भन्दाखेरि त यहाँ त कत्रो के हो भने लहरो तान्दा पहरो गर्जिने भन्दाखेरि त यहाँ पुरै प्रहरी सङ्गठनको माथिल्लो तहको को व्यक्ति मुछिन्यो भन्ने कुरो पनि यहाँ त के भने डरमर्दो कुरा भए आइसकेको स्थिति छ। भएको हुनाले यो केस चाहिँ के भन्नुहोस्, यो राज्य संरक्षित एउटा के भनेदेखि अपहरण र बन्धक एउटा गम्भीर प्रकृतिको के भने अपराध हो। यसले के भनेदेखि धेरै ठुलो के भनेदेखि सङ्कट राज्य सत्तामै गरेको छ। एउटा व्यक्तिले गर्ने जुन अपराध हुन्छ त्यो अपराधको के अरे प्रभाव के हुन्छ, सीमित हुन्छ। तर राज्य संरक्षित अपराध हुन्छ नि, त्यो के हुन्छ भने भयानक डरमर्दो हुन्छ। राज्य संरक्षित अपराधलाई नियन्त्रण गर्न कानुनी कारबाही ल्याउन पनि सकिँदैन। तपाईँ देख्नुहुन्छ कि अहिले नेपालमा भएका ठुल्ठुला के अपराध काण्डहरू छन्, ती अपराध काण्डहरूमा जहाँ के भनेदेखि राजनीतिक नेतृत्वको संरक्षण छ, जहाँ के भने प्रहरीको के भने माथिल्लो तहको के भने संरक्षण छ, ती अपराधहरू के भएका छन्, छोपिने गरेका छन्, कानुनी कारबाहीमा आउने गरेका छैनन्। भएको हुनाले यो चाहिँ यो घटना अहिले चाहिँ कस्तो घटना छ भनेदेखि नेपालको लागि एउटा बडो एउटा जटिल सिङ्गो राज्य सत्ता नै के भनेदेखि असफल हुने, राज्य सत्ता नै भोलि कसरी चल्छ भन्ने कुरा आयो। तपाईँ भन्नुहोस्, प्रधानमन्त्री भनेको, प्रहरी भनेको, प्रधानमन्त्री भनेको उसको मुख्य जिम्मेवारी भनेको के हो भने पहिलो कुरो त नागरिकहरूको जीवनको सुरक्षा गर्ने, जनताको सुरक्षा गर्ने, अनि त्यसपछि राष्ट्रको सुरक्षा गर्ने, अनि देशको विकास निर्माण सब गर्ने हो नि त, जनताको अपेक्षा अनुसारको काम गर्ने हो।
सुरक्षा
अनि अब प्रहरी प्रशासन भनेको नागरिकको सुरक्षा गर्ने, ल एन्ड अर्डर मेन्टेन गर्ने। त प्रहरी प्रशासन नै अपराध कर्ममा संलग्न भयो भने त्यो देशको सुरक्षा स्थिति के हुन्छ? हामीले के भनेदेखि जस्तो सुरक्षा निकायको प्रहरीलाई के भने बन्दुक बोक्न दिएका छौँ नि, किन तपाईँ देख्नुहुन्छ त प्रहरीको एउटा के भने इन्सपेक्टरले बन्दुक बोकेर हिँड्छ, सहीले बन्दुक बोकेर हुन्छ, किन दिएको त त्यो बन्दुक?
नागरिकको सुरक्षाको लागि।
त्यो बन्दुक दिएको मतलब के भने ऊमाथि यति विश्वास गरेको छ राज्यले, त्यो बन्दुकको उसले दुरुपयोग गर्दैन, त्यो बन्दुकको उसले के गर्छ, सदुपयोग गर्छ। के को लागि? नागरिकको सुरक्षाको लागि अथवा ल एन्ड अर्डर मेन्टेन गर्नको लागि भनेर दिएको नि। तर त्यो बन्दुक के भने डाका गर्न, चोरी गर्न, मान्छे मार्न प्रयोग गर्ने के हो? सिस्टम कोल्याप्स खाएको छैन। त्यस कारण अब अहिले त के हो भने कि अहिले यो स्थितिले चाहिँ अब केही गरेर यसमा के भने प्रहरीको माथिल्लो तहको मान्छेहरू पनि यसमा इन्भल्भ भएको रहेछ भने चाहिँ यसले नेपालको भनेदेखि जुन हाम्रो के भने राज्य व्यवस्थाको भनेदेखि जो संरचना हो, जसरी यो चलन आएछ त्यसलाई नै के भनेदेखि यसलाई धेरै के भने सङ्कट सिर्जना हुन सक्ने अवस्था के भने आउन सक्छ।
जस्तो सरकार जतिखेर पनि वाक स्वतन्त्रता छ भन्दाखेरि जस्तो भीम उपाध्यायले पूर्व सचिवले चाहिँ केही लेख्दाखेरि उसलाई पक्राउ गर्यो, अहिले पनि थुनामै होलान्। जस्तो रात बाँड्दाखेरि ज्ञानेन्द्र शाहीलाई पक्राउ गरियो, तर अपहरण गर्नेलाई चाहिँ सरकारको संरक्षण भनेपछि यो सरकार कुन दिशातर्फ छ त? त्यो
अब हेर्नुहोस्, यो कहिलेकाहीँ हामीले चाहिँ एउटा के भन्ने गरिन्छ यो राज्य व्यवस्थामा भनेदेखि कुनै राज्य व्यवस्था यस्तो पनि चलेका हुन्छन् अरे जुनमा चाहिँ के भने चोरलाई चौतारी, साधुलाई सुली, जो इमान्दार छ त्यसलाई के भने दण्ड दिने, जो के भनेदेखि गलत मान्छे छ, अपराधी छ त्यसलाई के गर्ने चौतारामा राज्यले राख्ने अरे। यो भनेको कस्तो राज्य त भन्दाखेरि यो अराजकता राज्य। यो राज्य भनेको के हो त भने अपराधीहरूको राज्य हो। अहिले नेपालमा पनि के भइरहेछ भने एउटा जो मान्छे भ्रष्टाचार हुनु भएन भन्छ, जनताले राहत पाएन त्यस कारण सामग्री पाउनुपर्छ, त्यस राज्यले सरकारले उपलब्ध गराउन सकेन म उपलब्ध गराउँछु भनेर भन्छ, त्यो चाहिँ थुना बस्नुपर्ने। जो चाहिँ अपहरण गरेको छ, भ्रष्टाचार गरेको छ, माफियासँग मिलेर के भनेदेखि देश लुट्ने काम गरेको छ, तस्करसँग मिलेर देशको अर्थतन्त्रलाई ध्वस्त गर्ने गरेको छ, त्यो चाहिँ के भने सम्मानित हुने, राज्यबाट के भने संरक्षित हुने भनेपछि त के आयो त भनेदेखि त्यो कस्तो राज्य व्यवस्थाको स्थिति आयो भने जो चाहिँ कस्तो भनेदेखि चोरलाई चौतारी, साधुलाई सुरी जस्तो आयो।
भनेपछि अहिलेको सरकार पनि त्यही भयो, चोरलाई
त्यो परिस्थिति आयो अहिले देखियो।
देखिराखिएको छ त्यो। जस्तो अब एउटा प्रश्न चिन्ह पूर्व जुन हुन्छ पूर्व आइजिपी सर्वेन्द्र खनालमाथि पनि उठाइरहेका छन्। जस्तो यो अहिले त पूर्व भयो, जस्तो बाल बाल हुँदाखेरि पनि झन् अहिले त यस्तो गरे, बाल बाल हुँदा झन् कति भ्रष्टाचार गर्यो अथवा कति यस्ता अपहरण गर्नेलाई छोडिदियो अथवा भनौँ न जुन पूर्व आइजिपीले गर्नुपर्ने जुन काम कारबाही भयो त्यो गरेन भन्ने एउटा प्रश्न चिन्ह चाहिँ हजुरलाई के लाग्छ यसमा? के
हेर्नुहोस्, यो अहिले जुन के भनेदेखि सर्वेन्द्र खनालको जो प्रश्न आँटेको छ पूर्व आइजिपी यसमा मुछे भन्ने, यिन अहिले एउटा घटनामा एक्सपोज भए। यस्ता कैयौँ के भनेदेखि आइजिपीहरू होलान्, यस्ता कैयौँ के भनेदेखि प्रहरीका माथिल्लो तहका व्यक्ति होलान्। र यो के भने नेपाल प्रहरीभित्र यो जो प्रवृत्ति छ यो प्रवृत्ति एकदम के भने झाँगिएको अवस्था छ। कसरी झाँगियो त यसको तपाईँलाई अलिकति म यसको ब्याकग्राउन्डतिर जान्छु। 46 सालको परिवर्तनपछि सत्तामा को पुगे त भन्दाखेरि मन्त्रीहरू को भए, गृहमन्त्री को भए, अन्य मन्त्रीहरू को भए भने हिजो सडकमा हिँड्ने भोका नाङ्गाहरू पनि सत्तामा पुगे। ती भोका नाङ्गाहरूलाई के भनेदेखि लोभ लालच पैसामा के भने फसाएर आफ्नो निस्वार्थ पुरा गर्नको लागि के गरे त भन्दाखेरि तस्कर भए, माफिया भए, अपराधीहरू भए। जो समाज विरोधी तत्त्व छ ती समाज विरोधी तत्त्वले के गरे त भन्दाखेरि त्यो गर्नको लागि यिनीहरूले त के गर्नु, पुलिसको साथ नभए त हुँदैन, प्रहरीको साथ भए त नहुँदैन। यिनीहरूले के गरे त भने त्यसपछि राजनीतिक नेतृत्वलाई पनि यिनीहरूले पकडे। पकडिसकेपछि उनीहरू के हो त अब के भने राजनीतिक नेतृत्व, राजनीतिक क्षेत्रका अपराधिक कर्मीहरू र भ्रष्ट तत्त्वहरू, अनि त्यसपछि प्रहरी प्रशासनका भ्रष्ट तत्त्वहरू, अनि माफिया र के भने तस्कर र अपराध कर्मीहरूको एउटा के भने के भनौँ गठबन्धन भनौँ। गठबन्धन भने यो कहिलेदेखि सुरुवात भयो भन्दाखेरि 46 सालदेखि सुरुवात भयो। सुरुवात भएपछि यिनीहरूले के गरे त भन्दाखेरि प्रहरीभित्रको जो इमान्दार मान्छे छ, जो योग्य मान्छे छ त्यसलाई प्रमोसनै हुन नदिने, उसलाई अनि हुन नदिने।
उदाहरणै छ सर्वेन्द्र खनाल के अरे हाम्रो रमेश खरेल
अनि त्यसपछि कस्तो मान्छेलाई के गर्ने त भन्दाखेरि जो के भने उनीहरूको के भनेदेखि अपराध कर्मसँग संलग्न छ, त्यसलाई के भने माफियासँग सम्बन्धित छ र अपराधकर्मीसँग के भने कुम जोडेर हिँड्छ, त्यस्ता मान्छेहरू के भयो भने प्रमोसन पनि भए, उनीहरू के भनेदेखि एकदम महत्त्वपूर्ण महत्त्वपूर्ण ठाउँमा अथवा अझ भन्ने भन्सार कहाँ कहाँ छन् त पुलिसले पैसा उठाउने ठाउँ, त्यहाँ त्यहाँ उनीहरू के भनेदेखि पुगे।
चाकरी गर्छ,
पछिल्लो समय त केही वर्ष यता त यस्तो स्थिति छ अहिले तपाईँले देख्नुहुन्छ, प्रहरीभित्रको प्रमोसन कसले गर्छ? नाम मात्र गृहमन्त्रीले गर्छ, नाम मात्रको के भने उसको के भनेदेखि गृह सचिवले गर्छ। अब यहाँ के भने त्यो नियुक्ति गर्नको लागि पनि निर्णायक भूमिका त कसले निभाउँछ? को मान्छेलाई प्रमोसन गर्ने, को मान्छेलाई कुन ठाउँमा खटाउनेसम्म कुरा के भने अब के भनेदेखि तस्करहरूले, माफियाहरूले, अपराधीहरूले गर्न थालेका छन् भन्ने कुरा अहिले चर्चामा आएको छ। धेरै कुराहरू अहिले हेर्दाखेरि के भने त्यो कुरा किन उनीहरूले पैसा दिने, अब भन्छ के भने मन्त्रीलाई के अरे पैसा चाहिएको छ, प्रधानमन्त्रीलाई पैसा चाहिएको छ, अनि पार्टीका नेताहरूलाई पैसा चाहिएको छ, हजुर फलानुलाई के नियुक्ति गरिदिनु पर्यो, हामी के भनेदेखि आइजी बनाइदिनु पर्यो, अथवा के भनेदेखि हनुमान ढोकामा ल्याइदिनु पर्यो, रानी पोखरीमा ल्याइदिनु पर्यो, विराटनगरमा कहाँ छ नि महत्त्वपूर्ण ठाउँ त्यहाँ ल्याइदिनु पर्यो, यति उठ्छ हामी यति पैसा दिन्छौँ भनेपछि त्यो पैसा लियो, त्यसलाई त्यही गरिदिइसकेपछि अनि त्यो आउने मान्छे त के भने उनीहरूकै प्रतिबद्ध, उनीहरू चाहिँ करार गरेर आएको न हुन्छ, मलाई बनाइदियो भने तिम्रो यो काम गरिदिन्छु अथवा सहयोग पुर्याइदिन्छु, आँखा चिम्लिन्छु भनेर आएको हुन्छ पुलिस।
जहाँ पैसा उठ्छ, चन्दा उठ्छ
अनि त्यसले अपराध त्यसबाट के भनेदेखि जुन अपराधको नियन्त्रण हुने त सम्भावना, बाहिर देखाउनु त के भने बिचरा सामान्य मान्छे जसको काहीँ केही पहुँच छैन ती मान्छे मात्रै कारवाहीको दायरामा, अनि तिनीहरूलाई के भने प्रहरीले कारवाही गरिरहेको छ, अपराध नियन्त्रण गरिरहेको छ भनेर देखाइदिने, अनि जो के भने ठुला ठुला भ्रष्टाचारहरू जनताले पनि थाहा पाउँदैन, त्यसलाई के भने राज्य संरक्षित के भने एउटा के भने यी सबै के भने अपराधलाई के भने संरक्षण गर्ने भन्ने कुरा के भने सुनिएको थियो। अब अहिले हेर्दाखेरि के देखियो भने अब आइजिपी भनेको त सानो पद होइन क्या, भयानक ठुलो एउटा सम्मानित पद हो। नेपाल प्रहरी भनेको नेपाली जनताको जिउ धनको सुरक्षा गर्ने, ल एन्ड अर्डर मेन्टेन गर्ने र जनताले पनि के भने पुलिस छ भनेर म सुरक्षित छु भनेर के भने महसुस गर्ने भन्ने के हो। त्यस्तो को नेतृत्व गर्ने पनि भर्खर रिटायर भएको प्रहरी को के भनेदेखि आइजिपी अपहरण काण्डमा संलग्न हुनु भनेको यो त के भनेदेखि डरमर्दो स्थिति हो। हाम्रो के भने राज्य संयन्त्रहरूको स्थिति के छ ओ बहुत गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्ने अवस्था किन आएको छ।
जस्तो अब हामी कार्यक्रमको अन्तिममा जहाँ जाँदै के भन्न चाहनुहुन्छ जस्तो
अब हेर्नुहोस्, अहिले चाहिँ मलाई के लाग्छ भने यो अहिले के भनेदेखि माफियाहरूको, भ्रष्टाचारी तत्त्वहरूको, समाज विरोधी के भने तत्त्वहरू र राजनीतिक नेतृत्व बिचको के भनेदेखि गठबन्धनमा सिङ्गो राज्य अहिले के भनेदेखि कब्जामा छ। उनीहरूको माफियाहरूको, भ्रष्ट के भने कर्मचारीहरूको र त्यसपछि के भने भ्रष्ट के भने प्रहरीहरू, अपराधकर्मीहरूको के भने कब्जामा रहेको छ।
माफियाहरूको उसमा?
यो स्थिति भनेको धेरै गम्भीर स्थिति हो। त्यसकारण आम नेपाली जनताहरूलाई म के अनुरोध गर्छु भने अब यो स्थितिको एकै धक्कामा एकैपल्टको प्रयासले यसलाई करेक्सन गर्न सकिँदैन। यो करेक्सन अब के भनेदेखि जनताकै तहबाट यसको करेक्सन गर्ने गर्नुपर्छ, जनतैबाट यसको नि प्रश्न उठाउनुपर्छ। त्यो भएको हुनाले यो अहिले राज्य सत्तामा, राज्य संयन्त्रहरूमा, राज्य सत्तामा जहाँ के भनेदेखि समाज विरोधी तत्त्व, अपराधी तत्त्वहरूको जुन प्रभुत्व बढ्दै गएको छ, यसको अन्त्य गर्नको लागि जनता नै सचेत हुनुपर्छ, सजग हुनुपर्छ, विरोध गर्नुपर्छ र यसरी के भने राज्यलाई के भनेदेखि भ्रष्टाचारीहरूको, अपराधीहरूको अनि माफियाहरूको, तस्करहरूको यो के भनेदेखि पकडबाट अथवा के भनेदेखि बाहिर निकाल्नुपर्छ को लागि, त्यसको लागि आम जनता लाग्नको लागि म अनुरोध गर्छु।
ल धन्यवाद यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
मेरो धन्यवाद।